येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। हामी मानिसहरूको हृदयमा चाहिँ नि जे कुराले भरिएको छ, हाम्रो मुखबाट चाहिँ त्यही कुरा निक्लिन्छ। त्यही भएर हामीले चाहिँ हृदयमा चाहिँ असल कुराहरूलाई चाहिँ भरेर राख्नुपर्छ मित्रहरू। खराब कुराहरूलाई चाहिँ हटाउनु पर्छ है। हाम्रो हृदयभित्र दुष्ट कुरा भरिएको छ भने दुष्ट कुरा निस्किन्छ र असल कुरा ले भरिएको छ भने असल कुरा निस्किन्छ। हालेलुया। हामीले हृदयमा चाहिँ राम्रो राम्रो कुराहरू थुपारेर राख्नुपर्छ, दुष्ट कुराहरूलाई चाहिँ हटाउनुपर्छ। हालेलुया। यहाँनिर मत्ती 12:34 र 35 पदमा यसरी लेखिएको छ। प्रभु येशूले भन्नुहुन्छ, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक निकाल्छ। हालेलुया। है, हामीभित्र चाहिँ जे कुरा भरिएको छ नि, त्यही कुरा बाहिर निस्किन्छ। हृदयमा भरिएको कुरा नै मुखबाट बाहिर निस्किन्छ। त्यसैले हामीले सोच विचार राम्रो बनाउनु पर्ने हुन्छ। हालेलुया। अनि हामीले चाहिँ प्रभुको वचनहरू चाहिँ हृदयमा जब राख्छौँ नि, अनि परमेश्वरको वचनहरू चाहिँ मुखबाट निस्कन्छ। अनि हामीले चाहिँ हो, हाम्रो हृदयभित्र जे कुरा राख्छौँ त्यही कुरा निस्किन्छ मित्रहरू। परमेश्वरको वचन राख्छौँ भने परमेश्वरको वचन निस्किन्छ, दुष्टको वचन राख्छौँ भने दुष्टकै वचनहरू निस्किन्छ, फोहोर बोली राख्छौँ भने फोहोरै बोली निस्किन्छ। हो, हालेलुया। हाम्रो हृदयमा प्रेम छ भने प्रेमै निस्किन्छ, दया छ भने दया निस्किन्छ, धैर्य छ भने धैर्य निस्किन्छ, शान्ति छ भने शान्ति निस्किन्छ, लडाइँ झगडा छ भने लडाइँ झगडा निस्किन्छ, व्यभिचार छ भने व्यभिचार निस्किन्छ है। अनि विभिन्न मनमा कुराहरू खेल्छ, अरूको या कुराहरू याद आउँछ भने हामीलाई कुरा गर्न, अरूको कुरा काट्नु मन लाग्छ। हो, त्यो भएको कारणले गर्दा हाम्रो हृदयमा चाहिँ राम्रो कुराहरू चाहिँ भरेर राख्नुपर्ने हुन्छ। हालेलुया। खराब कुरालाई चाहिँ हटाउनु पर्ने हुन्छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय होस्। हालेलुया।